हुनुपर्ने ठाउँमा जुन जुन बाका विकल्पमा जन्मिएको रासोपा शक्ति थियो, रासोपालाई छुन पाइँदैन, रबि ओली रबिलाई छुन पाइँदैन, रबिलाई छुन पाइँदैन भनेको होइन, मेरो गिरिबन्धु टीलाई छुन पाइँदैन। रबि तिमी पनि बाँच, मलाई पनि बचाऊ, प्रचण्ड तिमी पनि बाँच, मलाई पनि बचाऊ। यिनका राष्ट्र लुटेका
त्यसैले म एउटा कुरा भन्न चाहन्छु, दुनियाँभरिका कुनै पनि ब्याङ्कले आफ्नो देशको नागरिकलाई बचाउँछ, यदि त्यहाँ घाटा भएपछि त्यही लगानी लगाउँछ। तर नेपालका यी ब्याङ्क कसा हुन्, आफ्नै देशका नागरिकलाई मार्ने काम गर्छन् र आफ्नै देशका नागरिकलाई हत्या गर्छन् र आफ्नै देशको जनतालाई सुकुम्बासी बनाउँछन्।
यो टन्टलापुरी घाममा तपाईहरूको यो गरिमामय उपस्थितिको र हाम्रो यो अभियानलाई समर्थन जनाउनु भएकोमा मेरो सेती अञ्चलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म तपाईहरूलाई हृदयदेखि नमन गर्दै आफ्ना दुई शब्द यहाँ अन्त गर्दछु। जय देश, जय नरेश।
सट्टा भर्ना साटासाट गरेर संसदलाई बन्द गराएर नेपाली जनता लुटिराख्दा यी भुइँ मान्छेको मुद्दा काहीँ उठ्दैन। यो मुद्दा उठाउनेहरू हामीलाई कहिले दुर्गा प्रसाईलाई एरेस्ट गर्दै रे भन्ने हल्ला चलाएका छन्, कहिले महाअभियानका मान्छेलाई यी बर्दियाको साथीहरूलाई कार्यक्रम गर्न दिइरहेको छैन। तपाईँहरू सबै खुलेआम स्वतन्त्र कार्यक्रम गरेर हिँड्न पाउनु भएको छैन। त्यसैले आदरणीय साथीहरू, यति गर्मी छ, मैले छुट्याउनु पर्नेछ। अन्तमा यो देशको भ्रष्ट राजनीतिले एकले अर्कोलाई बचाउने गरी संसदमा जो बन्धक बनाएर संसदभित्र केवल भ्रष्टाचारका प्रकरणमा बच्ने मात्रै खेल भएको छ। हामीलाई थाहा छ नेपाली काङ्ग्रेसले माग गरेको छानबिन समिति बन्दैन, किनकि नेपाली काङ्ग्रेस पनि त्यो भ्रष्टको अर्को मतियार हो। यी मतियारहरूबाट कुनै छानबिन समिति, कुनै भ्रष्टाचारका फाइल खुल्दैनन्, त्यो फाइल हामीले खोल्नुपर्छ। धैर्य धारण गर्नुहोस्। हाम्रो यो 53औं आमसभा अब रणनीतिक तरिकाले कसरी भुइँ मान्छेका मुद्दाहरूलाई तत्काल सरकारले सम्बोधन गर्छ, राजधानी केन्द्रित फरक ढङ्गको आन्दोलन हामी गर्नेछौँ। तपाईँहरू पर्खिदिनुहोस्, धैर्यता राख्नुहोस्। आफ्नो आफ्नो ठाउँमा जस्तो परिस्थिति आउँछ सङ्गठनका साथीहरू भएर सामना गर्नुहोस्। यति भन्दै मेरो बाणीलाई विश्राम दिएँ। धन्यवाद। जय नेपाल। गरीको बिचको यो भाग लम्की चुवामा आज देशका सबैभन्दा पीडित व्यक्तिहरूका मुद्दा लिएर यो लम्की चुवाको प्राङ्गणमा बसेर यो देशका तस्करहरूको डोलो काट्दै भ्रष्ट राजनीतिलाई खबरदारी गर्दै यो देशमा जोत्नेहरूको, यो देशमा पोत्नेहरूको, यो देशमा आर्जन गर्नेहरूको, यो देशका धरती पुत्रहरूको यो देश हो, लुटेराहरूलाई अब ठेगाना लगाउने बेला भयो भनेर यो प्रचण्ड गर्मीमा हामीले महाअभियानका तर्फबाट अभिव्यक्ति दिँदै गर्दा यो देशका भ्रष्ट तस्करहरू कोही 34 वर्ष खाइसके, कसैले 15 वर्ष लुटे। हामी वैकल्पिक शक्तिमा आए पनि हामीले लुट्न थालेको भर्खर 23 महिना भयो, अझै हाम्रा 4-5वटा मात्र मुद्दा हुन्, हामीले पनि दर्जनौँ दर्जनौँ प्रकरणमा लुट्न पाउनुपर्छ भनेर एसीभित्र तातो र चिसोको एसीभित्र बसेर यो देशका जनताले अभिभावक बनाएका यो देशका तस्कर लुटेरा राजनीतिक गन्दा राजनीति आज काठमाडौँमा चलिरहेको छ। आज त्यसको विरुद्ध यो प्रकाण्ड गर्मीबाट आज हामीले बोलिरहँदा खिस्याउँदै होलान्, यो गर्मीमा किन गएका होलान्, भाषण सुन्नेलाई पनि गर्मी, जानेलाई पनि गर्मी, तर यही गर्मीले तातेको, पीडाले तातेको, अन्तर्मनको पीडाले तातेको नागरिक, प्रचण्ड मौसमले तातेको नागरिक, प्रचण्ड भ्रष्टाचारले तातेको संसदलाई खरानी बनाउने आगो हामी यहीँबाट फुकिदिन्छौँ भनेर हामी यहाँ आएका छौँ। म धेरै समय लिन चाहन्न, हामीलाई फर्किनु पनि पर्नेछ। म 4-5वटा बुदागत कुराहरू राखेर म आफ्नो अभिव्यक्तिलाई विश्राम दिन चाहन्छु। आज यो देशमा दुईटा मुद्दा चलिरहेको छ। एउटा मुद्दा नेपाली जनताको करबाट नेपाली जनतालाई मानव तस्कर गरेर देशमा आएको पैसाबाट देशको बजेट चलाउन अन्तर्राष्ट्रिय रूपमा ऋण मागेर कटौरी थापेर ल्याएको पैसाबाट भ्रष्टाचारी गरेर तीन तहको सरकारलाई नीतिगत र संस्थागत भ्रष्टाचार गरेका भ्रष्ट राजनीति, त्यो भ्रष्ट राजनीतिका मध्य गिरोह तस्कर मुठीभर 100-150 जना तस्कर गिरोहको इरिफिरीमा लुटिएको यो देशलाई तीन तहमा लुटेको छ। एउटा सहकारीमा जनताको निक्षेप, अर्को आम नागरिकको मध्यमवर्गीय नागरिकको निक्षेप बैंकबाट र देशको ढुकुटी नीतिगत तहबाट देशको सरकारले प्रतिपक्षले। यो देशमा प्रतिपक्ष छैन। एक वर्षभित्र भए जति सबै पार्टीहरू सरकारमा पुगे, श्रीमान र श्रीमती भएको पार्टी फुट्दाखेरि श्रीमतीको पार्टी पनि सरकारमा, श्रीमानको पार्टी पनि सरकारमा अवसर पाउने राजनीति हो यो। अत्यन्तै विकृत राजनीति। भित्र एउटा देश लुटिरहेकाहरू तिमीले यति लुट्यौ मैले किन लुट्न नपाउने? देशभरिका लाखौँ सर्वसाधारण जनताको सहकारीमा लुटियो। वैकल्पिक राजनीतिक शक्तिमा आएको शक्तिलाई छानबिन समिति बना भनेर आज लामो समयदेखि संसद बन्दकमा राखेका छन् यो देशको भ्रष्ट राजनीतिहरूले। अर्को यो देशको एउटै मात्रै वैकल्पिक राजनीतिक शक्ति यति बेला यो देशका स्वतन्त्र हुँ भन्ने व्यक्तिहरू, प्रत्येक नागरिकहरू र सङ्गठित रूपमा जनताको माझमा जनता जगाउ अभियानमा रहेको दुर्गा प्रसाईजीले नेतृत्व गर्नुभएको नागरिक बचाउ महाअभियान आज प्रतिपक्ष भनेको यति मात्रै हो। सङ्गठित प्रतिपक्ष बनेको यो महाअभियान यो देशमा जसले जति लुटिसके लुट्न बन्द गर, लुट्दै गएर विदेशमा जति लगिसकेको छस् त्यसलाई भोलि सरकार हाम्रा बनेका दिन फर्काउँछु। यो देशको जनताको जसले यो भूमिलाई सिंचित गरेको छ यो देश त्यसको हो। आज जसले जनता लुटिरहेको छ नीतिगत र संस्थागत रूपमा त्यो यो देशको विकासको मसिया बनेको छ। जो डुब्दै गरेको देशलाई बचाउन खोज्दैछ, जो डुब्दै गरेको आत्महत्या गर्दै गरेको, डिप्रेसनमा पुगेको, सुगर र ब्लड प्रेसर हाई भएको, कुनै पनि बेला हार्ट एट्याकबाट मर्न सक्ने अवस्थामा पुगेको नागरिकलाई बचाउनको लागि आज एउटा अभियानको नेतृत्व गरेको छ। त्यसलाई आज अराजक भनिँदैछ।
बसेको नि अगाडि बोल्न आएन।
म लामो कुरा गर्न चाहन्न, मुद्दा कहाँनिर विभेद छ म त्यति मात्रै आज उठाउन चाहन्छु। नेपाली उसको मूल्य बराबरको बिक्री हुन नदिने, बिचौलिया खडा गर्ने, अझै 13 करोडको सम्पत्ति हडप्दा 1.5 करोड ऋण लाग्छु भन्ने तस्करहरू ब्याङ्कमा छन्। आज ती तस्करहरूको विरुद्ध बोलेर खबरदारी गरेर नागरिक बचाउनेहरू अराजक हो कि राष्ट्र ब्याङ्कसँग सेतो